ती सबैलाई मालिक बनाउने गरी त्यहाँका जनतालाई मालिक बनाएको भए माताको आशीर्वाद लाग्थ्यो। अब त्यहाँ नोकर बनाउने भए आज त 2 लाख रुपियाँ लगानी गरेर भए पनि आफ्नो पसल थापेर दिनको 2000 कमाएर नि स्वाभिमानले खाइथ्यो नि। भोलि चन्द्र ढकालको होटलमा भाँडा माझ्न जानुपर्छ, भोलि कुचो पुछ्न जानुपर्छ, मैले रोजगारी दिएँ भनेर उही ठुलो हुन्छ।
होइन तर यो
चस्मा लगाएको छ त अनि टक्क यसको भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरुन्त पाइनेछ भनेर लेख्या चस्मा लगाएपछि देखिन्छ चाहिँ के?
यो इम्बोस नम्बर प्लेट भन्ने कन्सेप्ट ल्याइयो एउटा सीमित व्यापारीलाई पोस्नको लागि। राष्ट्रिय परिचय पत्र भन्ने ल्याइयो, त्यो पनि एउटा सीमित व्यापारीलाई पोस्नको लागि।
अर्को व्यापारीलाई पोस्नको लागि
अहिले यो केबल कार भनिएको छ, त्यो पनि एउटा सीमित व्यापारीलाई पोस्नको लागि।
सीमित एउटालाई
व्यवसायको गुलामी गर्ने नेताहरूलाई नेता मान्नुभन्दा त बरु व्यवसायलाई नेता मान्नु ठिक होइन भने सर, बरु व्यवसायको हातमा।
हो। धेरै ठिक, धेरै ठिक। त्यही भएर म अब नयाँ नारा बोकेर हिँडेको छु, 5 घटाउ 5 बढाउ। 500 र 1000 हटाउन सकिनँ, अब यो हटाउन सक्छु कि भन्ने आश छ। माथि पुगेर पाथिभरामा ओर्लिँदाखेरि हेलिकप्टरबाट ओर्ले पछाडि यो त स्वर्ग जस्तै छ भनेर भनेछ। स्वर्ग जस्तै त यति रमाइलो, स्वर्ग चाहिँ कस्तो हुन्छ भनेपछि हेलिकप्टर लिएर गए स्वर्ग, रविन्द्र अधिकारी सहित मन्त्री र अनि त्यस पछाडि उनले हात झिके, चन्द्र ढकाल पुगे।
पाथिभरामा केबल कार बनाउन खोज्दाखेरि यति ग्रुपकै अध्यक्षको त्यो हालत भयो होइन, अब चन्द्र ढकालको के हालत होला सर?
अब के हुन्छ, अब माताले नै स्वर्ग पठाएको भएदेखि यिनले पनि होइन लुगाफाटो यसो धोइ पखाली गरेर नुहाइधुवाइ गरेर बसेको भयो। अब माताले होइन, अब उनीहरूको समयले हो भनेदेखि यिनले केही गर्नु पर्दैन,
ल पैसै कमाउन मन लाग्यो चन्द्र ढकाललाई भने सगरमाथाको टुप्पोमा केबल कार बनायो हुन्छ नि त सर, सगरमाथामा किन नबनाउनु?
त्यो पनि हुन्छ, जान्छ,
विदेशीहरू चाहिँ यहाँ केबल कार चढेर जान्थे नि त माथि,
जान्थे। त्यसमा त 50,000 राख्यो भनेदेखि तपाईँ र म पनि जान्थ्यौँ,
होइन?
हो नि, गइहाल्छ नि।
50,000मा चढ्नु पाउने भयो भने त अनि कमाइ त त्यहाँ हुन्थ्यो नि त, पाथिभरा नै किन?
होइन, त्यो त यिनलाई जानेर कमाइ छ, तिनीहरू खोज्ने हो नि त, नेपालीको बुद्धि जस्तै हो।
कमाइ त सगरमाथामा नै हुन्छ नि सर, सगरमाथामा बनाउनु थियो नि त सरकारले।
यहाँ सुन्नु,
ग्वार्खोको त्यो फ्लाइओभर जसरी ठेक्का लाग्यो, 3वटा कम्पनीले ठेक्का पाएका रहेछन् होइन, समानान्तर सहित अरू 2वटा कम्पनीले ठेक्का पाएका रहेछन्। एक महिनादेखि ठेकेदार नै बेपत्ता अरे। तर यस्तो बिजोग पार्न पाइन्छ त सर?
अब पाइँदैन त गर्ने के, पाइँदैन। पटक पटक एउटै मान्छेलाई प्रधानमन्त्री बनाइरहन पाइन्छ? एक तिहाई बहुमत पनि नभएर 25% पनि सभासद नभएको मान्छेलाई लिएर गएर प्रधानमन्त्री बनाउन पाइन्छ?
त्यो ग्वार्खोको फ्लाइओभर भनेरै डिजाइन गरे होइन, डिपिआर त कि फ्लाइओभर भनेर बनाएको होइन र, टेन्डर फ्लाइओभर भनेर परे होइन, अनि बनाइदियो के त?
हो, टेन्डर फ्लाइओभरको, समाचार फ्लाइओभरको, झिँगे ओभर, फ्लाइओभर भने फ्लाई माने झिँगा, झिँगा ओभर
बनाइदियो के त? अब यसमा गल्ती कसको, राज्यको हो कि होइन? मैले भन्नु खोजेँ तपाईँलाई, यसमा गल्ती राज्यको हो कि होइन?
हो, हो एकदम।
किनकि
ग्लोबल टेन्डर भनेर टेन्डर गरे, त्यो गरे पछाडि रेट हाई राख्न पाइयो, रेट हाई राखे पछाडि हाई गरेर खान पाइयो।
फ्लाइओभर बनाउने भनेको छ, त्यो कम्पनीले फ्लाइओभर बनाएको छ कि छैन? अब कहाँ चाहिँ फ्लाइओभर बनाएको थियो होला र त्यसलाई ठेक्का दिएको होला क्या फ्लाइओभर भनेर? आखिर बनाउन खोज्यो त्यो अन्डरपास, त्यो पनि कलङ्कीको हेरेर चाहिँ डिजाइन गरे होला कुन चाहिँ इन्जिनियरले। त्यो अन्डरपास कसले बनाइदियो त्यो कलङ्कीको?
कलङ्कीको चाइनाले,
अहिले बलम्बुमा चाहिँ एउटा साँच्चीको फ्लाइओभर बन्दैछ, त्यो कसले बनाइदियो?
त्यो त चाइना नै होला त्यो
अनि यहाँ चाहिँ नेपाली ठेकदारलाई अलपत्र पार्नको लागि दिएको होइन त? यो बुझिएन, नियत बुझ्यो कि बुझेन भन्न खोजेँ क्या।
एकदम।
बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार,
आराम हुनुहुन्छ बोधराज सर?
मलाई त एकदम राम्रो छ। अब त जाडो हुनु पनि छोडो,
जाडो हुन पनि छोड्यो है, जस बिस्तारै बिस्तारै गर्मी लाग्न थाल्यो। योपालि अलिक चाँडै नै गर्मी लाग्यो, सायद
अल्पायु रहेछ जाडो,
ग्लोबल वार्मिङको इफेक्ट पनि होला होइन।
जेसुकै होस् जे होस् चिसो दिन चाँडै गयो त्यही भन्छ, खुसीको कुरो
अस्ति तपाईँसँग एउटा कुरा गरेको थिएँ, यहाँलाई याद छ कि छैन होइन? ग्वार्खोको त्यो फ्लाइओभर जसरी ठेक्का लाग्यो, 3वटा कम्पनीले ठेक्का पाएका रहेछन् होइन, समानान्तर सहित अरू 2वटा कम्पनीले ठेक्का पाएका रहेछन्। एक महिनादेखि ठेकेदार नै बेपत्ता अरे। मैले तपाईँलाई त्यति बेलै भनेको थिएँ यसको डिजाइन यो के हो, यो धराप बनाएको हो कि फ्लाइओभर बनाएको हो भनेको। अहिले त सबैले अन्डरपास भन्न थाले होइन। त्यति बेलै मैले भनेको थिएँ यो फ्लाइओभर होइन भनेर, तपाईँले पनि यो फ्लाइओभर होइन भन्नुभएको थियो।
होइन। म त पहिला जस्ताले छोपेको थियो, अहिले माटो हालेर देखे पछाडि मात्रै भयो, पहिले बोलिहाल्थेँ नि म।
अनि के आधारले ठेक्का लाग्यो? एक त जनताले शास्ति पाए ग्वार्खोमा हो, जनताले दिनौँ त्यहाँ शास्ति भोगिरहेका छन्, खेपिरहेका छन्। बरु त्यहाँ नबन्दाखेरि नै बरु अलिअलि बिजी हुन्थ्यो होला, तैपनि जनताले अहिलेको जस्तो शास्ति भोग्नु परेको थिएन।
धेरै आनन्द थियो नि, पर्थेन।
अब अहिले तपाईँको ठेकेदार नै फरार भइसके पछाडि अब राज्यको कति पैसा डुब्यो त्यहाँ, कति अर्बको ठेक्का हो त्यो, कति करोडको ठेक्का हो, अब त्यो कहिले बन्छ होला होइन? म त अलमल्ल परेँ क्या सर।
20% चाहिँ खेर गएको छैन, 20% चाहिँ खेर गएन।
पैसा 20% खेर गएन
20% चाहिँ खेर गएको छैन, 80% पैसा खेर जाने हो।
भन्नाले
20% घुस खाएको पैसा त जसै यसै खाने त्यसै खाने, त्यो त जोग्यो नि,
त्यो त चोखै बच्यो होइन।
चोखै बच्छ नि त।
कस्तो हुँदो रहेछ कि हाम्रो शासकहरू नि, कसैलाई ठेक्का दिँदा
कसरी पैसा निकाल्ने भन्ने कुरा हेरेर समानान्तरलाई एकचोटि ओलीसँग जोडेर हेर्नुहोस्, सिद्धो। मेरो काभ्रेले हुन्, खरेल दाजुको हो त्यो फर्म,
कसको हो?
खरेल दाजुको भन्ने सुनेको छु मैले, प्रोपाइटरको थर खरेल।
तर यसरी ठेक्का लाउँदाखेरि नि सर, एउटा मैले भने नि, एउटा केही न केही त हुनु पर्दैन, मतलब आधार। फ्लाइओभर बनाउने भनेको छ, त्यो कम्पनीले फ्लाइओभर बनाएको छ कि छैन? अब कहाँ चाहिँ फ्लाइओभर बनाएको थियो होला र त्यसलाई ठेक्का दिएको होला क्या फ्लाइओभर भनेर? आखिर बनाउन खोज्यो त्यो अन्डरपास, त्यो पनि कलङ्कीको हेरेर चाहिँ डिजाइन गरे होला कुन चाहिँ इन्जिनियरले होइन, त्यो पनि तपाईँको
होइन, कुन चाहिँले भनिदियो त्यति। त्योभन्दा त म अहिले तपाईँलाई भन्छु नि, कोटेश्वरमा त्यो यता काठमाडौँबाट जानेपट्टिबाट पुरै माथि चढ्ने सर्र लिएर गएर पारिपट्टि जो झार्दिने, अनि साटो बाटोपट्टिबाट आएकोबाट सिधै अहिले भएकै माथिबाट हाइट सर्लक्क टर्न लिएर अर्नीको जाने, अनि पढ्नु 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 मेरो म यति भन्छु अनि तपाईँको त्यो जवाब दिन्छु।
एकछिन पहिला मेरो म सुन्दै सुन्दिनँ कि सर,
अनि तपाईँले नसुन्ने हो र, यहाँ त जनताले सुन्नुपर्ने कुरो छ, तपाईँले सुन्ने कुरो हो र यो। अनि सुन्नुहोस्, अनि काठमाडौँ उतापट्टिबाट आएकोलाई त्यो डाँडो छ कोटेश्वरको तल अन्डरपास त्यो कलङ्कीको जस्तो टक्क बनाइदिने भनेदेखि त्यो कति फास्ट हुन्छ हो।
होइन सुन्नु न, पहिला मेरो कुरा त सुन्नु सर। अब तपाईँले त्यो अन्डरपास कसले बनाइदियो त्यो कलङ्कीको?
कलङ्कीको चाइनाले,
अहिले बलम्बुमा चाहिँ एउटा साँच्चीको फ्लाइओभर बन्दैछ, त्यो कसले बनाइदियो?
ऊ त चाइना नै होला त्यो
अनि यहाँ चाहिँ नेपाली ठेकदारलाई अलपत्र पार्नको लागि दिएको होइन त? यो बुझिएन, नियत बुझ्यो कि बुझेन भन्न खोजेँ क्या।
एकदम।
अब तपाईँले भने जस्तो सरक्क उडेर जाने के हुन्छ, अलिकति स्काई ब्रिज भनौँ न, के अरे त्यसलाई फ्लाइओभर।
यसका फ्लाइओभर बनाउने, साटो बाटोपट्टिबाट आएकोलाई जस्ता बिचबाट जाने बनाउने होइन, अनि यता कोटेश्वरपट्टिबाट यताबाट गएको यो तिनकुनेपट्टिबाट गएकोबाट फ्लाइओभर बनाएर युटर्नको के त्यो जुन टर्नवाला फ्लाइओभर बनाउने साटो बाटो जाने, अनि उता अर्नीकोबाट आएको कोटेश्वरपट्टि आउनुलाई सिधै अन्डरग्राउन्ड गरिदिने, तिनवटा बाटो हुने बित्तिकै त्यहाँ सिद्धियो जाम।
सुन, मैले बुझेँ क्या, विदेशमा यस्तो देखा पनि छु, आफैले गाडी चलाएको पनि छु होइन। तर के भने अब तपाईँले मुखले भने जस्तो त त्यहाँ इन्जिनियरले त्यो डिजाइन गर्दैन, गर्नु त बिचरा सुन्नु सुन्नु, त्यो ग्वार्कोको फ्लाइओभर के छ, फ्लाइओभर भनेरै डिजाइन गरे होइन, डिपिआर त कि फ्लाइओभर भनेर बनाएको होइन र, टेन्डर फ्लाइओभर भनेर परे होइन।
कस्तो कुरो गरेन हो। टेन्डर फ्लाइओभरको, समाचार फ्लाइओभरको झिँगे ओभर, फ्लाइओभर भने फ्लाइ माने झिँगा, झिँगा ओभर
अनि बनाइदियो के त, बनाइदियो के त? अब यसमा गल्ती कसको, राज्यको हो कि होइन? मैले भन्नु खोजेँ तपाईँलाई, यसमा गल्ती राज्यको हो कि होइन?
हो। हो एकदम
किनकि अब अहिले ग्लोबल टेन्डरको जमाना हो, उनीहरूले ग्लोबल टेन्डर आह्वान गरेका छन्।
हो।
यो तपाईँको जमिन मुनि तार बिछ्याउने कार्यमा ग्लोबल टेन्डर, तपाईँको टाटा र लार्सन होइन, टाटा एन्ड लार्सन टर्बो कि के भन्ने, यो तपाईँको सुरुङ मार्गमा विदेशी कम्पनी, यता सुनकोशी मरिन डाइभर्सन विदेशी कम्पनी, सिद्धबाबा विदेशी कम्पनीले गरिरहेका छन्।
टाटा कम्पनी लार्सन टर्बो कम्पनी।
अब यो ग्लोबल टेन्डरमा जानुपर्ने चिज जबकि नेपालमा कुनै फ्लाइओभर आजसम्म बनेकै छैन, त्यसले के हेरेर बनायो?
यिनीहरूलाई त के भनेको थियो भने प्रविधि हस्तान्तरण कार्यक्रम अनुसार नेपालीहरू नेपाली श्रमिकहरूलाई लगाएर त्यो त्यहाँ गरेको कामहरू देखाएर गर्न लाउने भन्ने कुरो हो।
कहाँ
नेपालमा ग्लोबल ट्रेडिङ टेन्डर लाउने, त्यहाँ नेपालीलाई शुद्ध सहभागी गराएर, जस्तो जापानिज अब त्यो छ नि सुरुङ मार्ग, त्यहाँ धेरैजना नेपालीहरूले काम गर्छन्।
टेक्नोलोजी ट्रान्सफरको हिसाबले
टेक्नोलोजी ट्रान्सफरको त्यो उद्देश्यका निम्ति अहिले ग्लोबल टेन्डर लगाएर टेक्नोलोजी ट्रान्सफर गराएर यहाँको कन्स्ट्रक्सन कम्पनीहरूको क्षमता अभिवृद्धि गरे पछाडि अनि त्यो ट्रेडिङ टेन्डर यहीँकोले आफैले गर्छु भनेर क्यापेबल भइसके पछाडि अनि त्यसलाई दिने हो।
त्यसो किन नगरेर राज्यको करोडौँ पैसा झ्वाम पार्नको लागि
त्यसो नगरे त कमसेकम ग्लोबल टेन्डर अनुसार यो चाहिँ यसो गरे नि, ग्लोबल टेन्डर भनेर टेन्डर गरे, त्यो गरे पछाडि रेट हाई राख्न पाइयो, रेट हाई राखे पछाडि हाई गरेर खान पाइयो यहाँकालाई जिम्मा लगाएपछि।
कसैलाई टाउको पनि दुख्दो रहेछ है। त्यो जनता त्यस्तो दुःख पाएको छन् सास्ती, नेपाली जनता नै हो के,
बनायो उहाँ बाले बनाएको बाका पाला भनेर उहाँ खुसी भएर आइरहन्छ जनता, बाले ठेका लगाएको भनेर
बालै लागेको यो ठ्याक्क।
हो नि, किन नहुनु?
तर यस्तो बिजोग पार्न पाइन्छ त सर?
अब पाइँदैन त गर्ने के, पाइँदैन। पटक पटक एउटै मान्छेलाई प्रधानमन्त्री बनाइरहन पाइन्छ?
त्यो एक तिहाई बहुमत पनि नभएर 25% पनि सभासद नभएको मान्छेलाई लिएर गएर प्रधानमन्त्री बनाउन पाइन्छ? संविधानले भने त पाइँदैन। प्रचण्डले 18-19 महिना, शेरबहादुरले 18 महिना खाइदिए। 25% लेस देन 25% सांसदले 50% माथितिरकाले सरकार चलाउनु भने हामीले खाए 25 बिलो 25ले।
त्यही त। अब फेरि अर्को विधेयक आउँदैछ अरे नि त, पानी जहाज विधेयक आउँदैछ अरे कि।
पानी जहाज बियर ल्याउनु पर्दैन त, बर्खा लाएन। हिजोदेखि त श्रीपञ्चमीदेखि त ला बर्खा लाग्यो बर्खा भनिन्छ, नागपञ्चमीसम्म बर्खा रहन्छ।
कस्तो देश भयो, अचम्मै लाग्यो कि मलाई। अब पाथीभरामा केबल कार हेर्नुहोस् न, जनताले त्यहाँको चाहिँदैन भनिरहेका छन्, विरोध गरिरहेका छन्, पाथीभरामा केबल कार बनाउन परेको छ।
अनि मान्छे भिड त्यत्रो चन्द्र ढकाललाई काहीँ कतै चल्दै नचलेका ठाउँमा त कम्तीमा भालेश्वर महादेव भनेर काठमाडौँको पिपुल हेरेर उहाँ लिएर गएर डाँडा गएर यता फर्केर हेर्छन् भनेर त्यो चन्द्रगिरी त त्यति सफल भएको हो।
तर
पाथीभरा त तपाईँको दसैँ लाए पछाडि रातभरि मान्छे उमलाइने र उँधो झर्ने मात्रै त्यत्रो सङ्ख्या देखेका ठाउँमा चन्द्र ढकालले छोड्छ केबल कार। सर चढ्यो कि हजार, चढ्यो कि हजार, चढ्यो कि हजार, उमलाए 500 उँधो झरे 500, उमलाए 500 उँधो झरे 500।
दिनमा 1000 चढ्यो भने कति आयो
1000 जना चढ्यो भने हजार हजार हुँदाखेरि 6वटा शून्य हुन्छ, एकलाई 6वटा शून्य भने 10 लाख भयो। कहाँ 1000 चढेर मात्रै पुग्छ दिनमा? 1000 जना चढ्यो भने 10 लाख हुन्छ दिनको, महिनाको 3 करोड,
महिनाको, वर्षको?
वर्षको 36 करोड।
90 करोडको त जग्गै भ्यालुएसन गरिसकेछन् होइन?
90 करोडमा त रजिस्ट्रेसन गरे, 3 लाख गाउँले किने 3 लाख राष्ट्रतिर 90 लाखको रजिस्ट्रेसन गरे यति होल्डिङ्सले उतिखेरै।
अनि त्यो यति चाहिँ त्यहाँबाट किन ब्याक भएको? त्यो आङछिरिङको चाहिँ तपाईँको हेलिप्याड
त्यो चाहिँ यस्तो भएको, आङछिरिङको चाहिँ यस्तो भयो, त्यहाँ माथि पुगेर पाथीभरामा ओर्लिँदाखेरि हेलिकप्टरबाट ओर्ले पछाडि यो त स्वर्ग जस्तै छ भनेर भनेछन्। स्वर्ग जस्तै त यति रमाइलो, स्वर्ग चाहिँ कस्तो हुन्छ भनेपछि हेलिकप्टर लिएर गए स्वर्ग, रविन्द्र अधिकारी सहित मन्त्री र अनि त्यस पछाडि उनले हात झिके, चन्द्र ढकाल पुगे।
पाथीभरामा केबल कार बनाउन खोज्दाखेरि यति ग्रुपकै अध्यक्षको त्यो हालत भयो होइन? अब चन्द्र ढकालको के हालत होला सर?
अब के हुन्छ, अब माताले नै स्वर्ग पठाएको भएदेखि यिनले पनि होइन लुगाफाटो यसो धोइ पखाली गरेर नुहाइधुवाइ गरेर बसेको भयो। अब माताले होइन, अब उनीहरूको समयले हो भनेदेखि यिनले केही गर्नु पर्दैन।
सुन्नु न, अब यो भन्दा सुन्दा अलिक तितो लाग्छ होइन? अब चन्द्रागिरी चन्द्र ढकाललाई होइन कालिन्चोक कसले लिएको? चन्द्र ढकालै होला।
अब डाँडो र केबुल कार चन्द्र ढकाल जिन्दाबाद त यति हो नारा अहिलेको, यति हो होइन।
मनोकामना बाहेक मनोकामना अर्कै के?
मनोकामना बाहेक होला, अरू पनि अन्त पनि अरू अरूले नि गरे होला नि, जस्तो त्यो अरुण सुवेदीले गरे कुन चाहिँलाई जिम्मा लाए मुक्तिनाथ होइन, पोखरा मुक्तिनाथ छ नि त
पोखरा मुक्तिनाथ त बरु अलिकति भ्यालिड होला, किनभने पोखरादेखि मुक्तिनाथसम्म यात्रा कठिन छ होइन?
होइन, दुई ठाउँ कि 3 ठाउँ बसमा स्टेसनै हुन्छ भनेको छ,
त्यही त, त्यो त बरु एउटा ट्रान्सपोर्टेसनको माध्यम पनि भयो क्या।
भयो।
यो त तपाईँको न ट्रान्सपोर्टेसनको माध्यम, ट्रान्सपोर्टेसनको माध्यममै बनाउने हो भने त तल चारालीबाट होइन तपाईँको फिकलमा चाहिँ तपाईँको स्टेसन राखेर अनि पाथरमा स्टेसन राखेर सिधै ताप्लेजुङ पुर्यायो हुँदैन त।
हो, गर्नुपर्ने त्यो हो नि, गर्नुपर्ने त्यो हो।
अब यो त
तपाईँले भने जस्तो त्यो त 3टा 4वटा गर्नुपर्ने हिमाली भेगका पाटनहरूमा सर जाने त्यो अप्ठ्यारो ठाउँ त्यहाँ राखेर त्यो पाटनमा हिमाली त्यो च्याङ्रा भेडा चौरी पालन गर्ने गराउनु पर्ने, त्यहाँको जडीबुटी उत्पादन गर्ने गराउनु पर्ने, अनि त्यहीँको मान्छेहरूलाई त्यहाँ आवासीय रूपमा ती पाटनहरूलाई त्यसको डेभलप गरेर अनि त्यो पाटनसम्म जाने केबुल कार राखेर अनि हामीलाई त्यहाँको उत्पादनले पनि आम जनताकोमा पुर्याउनु पर्ने क्रिएसन गराउनु पर्थ्यो, त्यो चिजको बजार सर्कुलेसन गराउनु पर्थ्यो, आय आर्जनका स्रोतहरू खोजिनु पर्थ्यो, बसोबासको ठाउँ खोजिनु पर्थ्यो।
3 किलोमिटर त्यहाँ
अनि हिउँ परेको बेला त्यहाँ गएर होटलमा बसेर चट्ट आहा हा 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 पाटनमा बसेर अनि पुरै पाटनको हिउँ परेको बेलाको त्यो हेर्ने दृश्य, अनि आन्तरिक पर्यटन बाह्य पर्यटकहरू आएर बस्ने, हिन्दुस्तानको लागि त धेरै आनन्द हुन्थ्यो नि हिमाञ्चल गएर त्यसरी बस्ने ठाउँ गर्दाखेरि।
होइन, हामीलाई सजिलो हुन्थ्यो नि सर।
त्यही मान्छेले पुग्छ, हामीलाई सजिलो हुन्छ नि।
आजसम्म हिमालको काखमा जन्मेको मान्छे हामी हिमाल पुगेका छैनौँ, कुनै हिमालको नजिक हामी।
कहाँबाट पुऱ्याउनु? अब त हिमाल जाने जाने भन्दा भन्दै 4 वर्ष पछाडि कि खुट्टाले दिँदैन कि हिमालय हुँदैन।
सुन्नु न, ल पैसै कमाउन मन लाग्यो चन्द्र ढकाललाई भने सगरमाथाको टुप्पोमा केबल कार बनायो हुन्छ नि त सर। सगरमाथामा किन नबनाउनु?
त्यो पनि हुन्छ, जान्छ हुन्छ। सहरमा 8 किलोमिटर हाइट बढाउनु त हो नि, त्यो 8 किलोमिटर नै छ पर्दैन, त्यो 5000बाट 3 किलोमिटरै त नि, सेम त नि,
जान्छ होला नि त। त्यो 3 किलोमिटर हो, सेम त हो नि। तल काला पत्थरबाट तपाईँको माथि, ल नाम्चेबाट भएन, काला पत्थरबाटै माथिसम्म ल केबल कार बनाइदिउँ न त।
भइहाल्छ नि।
त्यहाँ किन बनाउनु त पाथिभरामा?
होइन, त्यहाँ माथि लिएर जाउँ भयो नि,
पैसै कमाउन मन लागेको भए त्यहाँ त मान्छे 15-15 लाख खर्च गरेर जान्छन्, 15 लाख त राज्यलाई दस्तुर बुझाएर जान्छन् विदेशीहरू, अनि विदेशीहरू चाहिँ यहाँ केबल कार चढेर जान्थे नि त माथि,
जान्छन् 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 जान्थे। त्यसमा त 50,000मा राख्यो भनेदेखि तपाईँ र म पनि जान्थ्यौँ,
होइन?
हो नि, गइहाल्छ नि।
50,000मा चढ्नु पाउने भयो भने त अनि कमाइ त त्यहाँ हुन्थ्यो नि त, पाथिभरा नै किन?
होइन, त्यो त यिनलाई जानेर कमाइ छ, तिनीहरू खोज्ने हो नि त, नेपालीको बुद्धि जस्तै हो।
कमाइ त सगरमाथामा नै हुन्छ नि सर, सगरमाथामा बनाउनु थियो नि त सरकारले।
यहाँ सुन्नु सुन्नु सुन्नु, नेपालीको बुद्धि भने मैले सिन्धुपाल्चोकको एउटा डाँडो बेचेर बाउ चाहिँ यहाँ आएछ, डाँडा जग्गा त्यो पाखो के गर्ने भनेर ठमेला आएर उसले कमाइ गर्ने के भने पछाडि उसले त्यो टुरिस्टहरूलाई घुमाउनलाई छ नि ट्राभल एजेन्सी खोलेछ घुमाउन। अनि घुमाउँदै लिएर गए पछाडि छोरो ठुलो भयो, छोरालाई काम दियो, छोरोले टुरिस्ट बोकेर उहीँ पुगेछ बेउटाहरू, फोटो खिचेर लिएर आएछ। क्या दामी बा, यहाँ 10-20 लाख रुपियाँ पैसा, 20-50 लाख रुपियाँ पैसा दिनु ड्याडी, म त्यहाँ गएर त्यो डाँडामा यो अहिलेको भ्यू टावर बनेको ठाउँमा त्यहाँनिर जग्गा किन्नु पऱ्यो ड्याडी, बडा रमाइलो लाग्यो मलाई, त्यहाँ वर्षको 1-2 दिन गयो भने गएर बस्नुपर्छ भनेछ। जिन जोडिया थियो नि त, त्यति माया लागेछ। अनि कहाँनिर हो भनेर यसो देखाएको अरे, आफूले बेच्या जग्गा रहेछ त 3 लाख डाँडै।
अहिले त्यो नगरकोटतिर होटल बनाएको होइन, केही मान्छेहरूले चाहिँ आफ्नो थाप थप सबै बेचेर चाहिँ बनेपा झरे, कोही कतै कतै यता भक्तपुर झरे।
भक्तपुर झरे
अहिले त्यहाँ तपाईँ सबै व्यवसायीहरू गएर धमाधम विशाल विशाल होटलहरू खोलिरहेको रहेछ।
छोराहरूले किन्दैछन्, व्यवसाय होटलहरूले। हाम्रो मण्डन देउपुरपट्टि कति सिद्धि छ, मण्डन देउपुरको हाम्रो रोहिणीपट्टि त्यहाँ मैले मेयर हुँदाखेरि तपाईँले अब आफ्नै कुरो गरे भन्ने हुन्छ होला, 1 नम्बर 2 नम्बर 3 नम्बर पर्यटकीय बनाउने होइन, 7 नम्बर 8 नम्बर 11 नम्बर यिनीहरू खेतीयोग्य जमिनहरूको राख्ने होइन। यसरी देउपुरको अझ 6 नम्बर पनि 5 नम्बर पनि यताउति गरेर पशुपालनदेखि अनि काठमाडौँलाई ओरिएन्टेसन गरेर एउटा हाम्रो यो बागेश्वरीबाट उता कुन्ता निस्किने 1.5-2 किलोमिटरको एउटा प्वाल पार्न पाएपछि दुलो बनाउने बित्तिकै अनि काठमाडौँ भ्यालीलाई हामीले अहिले काठमाडौँबाट उठाउँछु भनेको मासु बालनलाई धन्यवाद दिँदै बालनका उसले उठाएका कम्पनी जति जबै त्यहाँ राख्दाखेरि हाम्रो गाउँ हराभरा हुने, त्यति नजिक काठमाडौँबाट प्वाल पार भनेदेखि आधी घन्टा, यहाँबाट बुढा नीलकण्ठ जानलाई बरु 1 घन्टा लाग्छ, यहाँबाट साउ जानलाई 1 घन्टा लाग्छ, मेरो कुन्ता बेसी पुग्नलाई जम्मा 32 मिनट 34 सेकेन्ड। त्यस्तो सजिलो ठाउँ त्यति जाबो नगर्नु भनेपछि
सुन्नु न, सगरमाथामा केबल कार बनायो भने सगरमाथाको जुन महत्त्व छ नि अहिले त्यो रहन्छ होला?
के नरहनु, 700 गुणाले बढ्छ।
हजुर, बढ्छ।
म पनि गइछु भन्ने मान्छे लाखौँ लाख हुन्छ।
त्यसो सगरमाथामा बनाऊँ न सर,
सहरमा त हुँदैन, कति हुन्छ हुन्छ नि।
सगरमाथामा बनाऊँ न त।
मनोकामनामा पहिला त्यसै गरी विरोध गरे होइन, मनोकामनामा तल्लो बाटो आउँदाखेरि होइन त्यो आबु खैरेनीबाट उँभो लागेर आउने ठाउँका त्यहाँ बिचबाट सानसाना पसल थाप्ने ओर्ने राति बसेर गर्नेहरू तिनीहरूलाई को पर्यटकहरूबाट कमाइ हुने त्यो कमाइले बाँचेका मान्छेहरूलाई अप्ठ्यारो पर्यो होला। तर अहिलेको मनोकामना माथिको डाँडोको त भ्याली त्यो तपाईँको एउटा सहरको स्वरूप ल्याएको छ। अनि इजी टु जान आउनलाई त्यो तल आएर मुलिन आएर मुलिनबाट माथि जाने ओर्ने भने पछाडि एक आधी घन्टामा तल बजारमा आएर मान्छेले सामानहरू किनेर सर केबल कारबाट सर्लक्कै माथि पुगेको छ। एक त्यहीँको रेटमा केबल कारबाट लिएर गएको भन्नाले 2-4 रुपियाँ महँगो हुने बित्तिकै त्यहाँ मान्छेले त्यो सामानहरू सबै सामानहरू मुलिनको रेटभन्दा अलिकति महँगोमा त्यहाँ पाएको छ। त्यति ढुवानी खर्च जुन केबल कारले लिने त्यतिका भएर माथि त्यत्रो राम्रो भएको छ।
त्यसो भए पाथिभरामा केबल कार बनाउन हुँदैन भनेर जो नो केबल कार अभियानमा लागेका छन् नि ती सबै विकास विरोधी हो नि त।
होइन, त्यसरी लिनु पाइँदैन। पाथिभराका त्यहाँको नेतृत्व वर्गमा रहेको गलत नियतका साथ चन्द्र ढकालसँग स्विट सेयर माग्ने उद्देश्यका साथ लाग्या, त्यो गलत हो। अर्को समूह भनेको चाहिँ त्यहाँको जस्तो माथिल्लो फेदीमा बसेको, आय आर्जन गरिरहेको, त्यहीँ बसेर होटल व्यवसाय गरेर अलिअलि कमाइ खाइराखेको मान्छेहरू, तिनीहरूको रोजीरोटी खोसिने कन्डिसन छ। त्यसले नाइ भन्नु स्वाभाविक कुरो हो। केबुल कार आएर के काम उसले बिहान बेलुका भात खान पाउँदैन भने मेरो गाउँमा बनाएको पिच जस्तै हो, बाटो चाहिँ पिच छ, गाउँमा गाउँले आएर खाने बाटो छैन। मेरो मसार गाउँ भन्ने ठाउँ छ, गाउँबाट अस्ति पहिरो लाग्न थाले पछाडि गाउँमा एकजनै थिएन, गाउँ पुरै गाउँमा एकजनै होइन। पाँचखालतिर आएर बसेर अहिले फेरि दसैँ मान्नलाई के त्यो दसैँ मान्नलाई मात्रै फर्केर गएका असोज 12 को काण्ड पछाडि 12-15 दिनसम्म। अहिले मुस्किलले 400 भोटर भएको सानो वडा थियो, 1 नम्बर वडा पर्थ्यो मेरो गाविस हुँदाखेरिको पहिलाको होइन, यो 72 अगाडिको 74को सब चुनावभन्दा अगाडिको 1 नम्बर वडा, त्यो वडामा होइन 300-400 भोट भएको भोटर भएको जनसङ्ख्या भएको ठाउँ अहिले 3-4 जना भोटर छन् जम्मा। त्यो अनि बाटो पिच भएर जाँदैछ तीसम्म। अनि त्यो पिजा गएर सुत्ने हो जनता छोराले, रोजीरोटी हुँदैन भने के काम त्यो? एक अहिले के गर्नु पर्थ्यो, काफ्ले थोपको पुरै डाँडो सके 25% का दरले उसले राखेर 4 गुणा बढी अधिग्रहण गरेर जनताको जग्गा 75% ती जनतालाई फिर्ता गरेर होइन, महँगो खाले टुरिस्टहरूलाई ओरिएन्टेसन गरेर चन्द्र ढकालले होटल बनाउने र आम पब्लिकलाई साधारण पहुँच भएका मान्छेहरूलाई तिनीहरूको लाई होटल व्यवसाय गर्ने त्यहाँ ठाउँ निकालिदिएर उनीहरूका घडेरीहरू त्यहाँ निक्लिएर अनि त्यहाँ मानव फ्लो बनाएर त्यहाँको मान्छेले विस्थापित भएर अन्त जानु नपर्ने बनाए पछाडि ती सबैलाई मालिक बनाउने गरी त्यहाँका जनतालाई मालिक बनाएको भए माताको आशीर्वाद लाग्थ्यो। अब त्यहाँ नोकर बनाउने भए आज त 2 लाख रुपियाँ लगानी गरेर भए पनि आफ्नो पसल थापेर दिनको 2000 कमाएर नि स्वाभिमानले खाइथ्यो नि। भोलि चन्द्र ढकालको होटलमा भाँडा माझ्न जानुपर्छ, भोलि कुचो पुछ्न जानुपर्छ, मैले रोजगारी दिएँ भनेर उही ठुलो हुन्छ, नमस्कार नगरे जाहिरबाट निकालिदिन्छ, नोकर बनाउने जनतालाई
होइन, तर योगेश भट्टराईले भने त अनिखेरि त्यहाँ 5 अर्ब लगानी हुन्छ, पर्यटक कति बढ्छन्, कति धेरै होटल व्यवसायहरू चल्छ, त्यस पछाडि सामाजिक उत्तरदायित्वको पैसा त्यहाँबाट आउँछ, वार्षिक 5 करोड कति आउँछ, त्यसले चाहिँ शिक्षा स्वास्थ्यमा ठुलो विकास हुन्छ,
त्यत्रो आउँछ। मलाई चुनाव लड्नलाई अप्ठ्यारो पर्दैन, बोरा पैसा चाहिए पनि त्यहीँबाट आउँछ, किन छोड्या भन्न, त्यो चाहिँ भन्न छोड्या किन नि?
त्यो भन्दै थियो उनके अरे। अनि
हो, चन्द्र ढकालबाट पैसा आउँछ, म कहाँ एमाले काङ्ग्रेसले यहाँ जित्न सक्दैन, बोरा पैसा मेरो भागमा पर्छ।
सुन्नु, म अब अलिकति
रविन्द्र अधिकारी गएको, त्यस पछाडि जोडिएर आएको योगेश, योगेशको पाला सिग्नेचर अनि गएको त्यहाँ गर्न पर्ने यो कसको त?
ए योगेशको पालामा दिया हो, ए सिग्नेचर उनको हो,
अनि के त नि रविन्द्र गएको फिजिबिलिटी हेर्न, भिजिबिलिटी हेरेर आयो, त्यस पछाडि पर्यटन मन्त्री ऊ
ए कुरो त्यसो पो।
अनि
सुन्नु न एउटा कुरा क्या, तपाईँको घरतिर क्या इन्द्रावतीको दुई किनारका ठुला ठुला डाँडाहरू त सबै तपाईँको सरकारी डाँडाहरू क्रसर उद्योगले खाइसके, बाँकी छ केही छैन है।
खायो, बर पनि खाइसके,
रोसीका ठुला ठुला सरकारी डाँडाहरू सबै खाइसके। अब यहाँबाट सिंहदरबारले देख्दैन क्या त्यहाँ, अन्त देख्छ होइन सिंहदरबारले नि, सिंहदरबारले अन्त चाहिँ सानो बिगो गरेको पनि देख्छ होइन, तर त्यो रोसीका त्यत्रा डाँडाहरू अहिले पनि गरम गरम झारिरहेका छन्, त्यो देख्दैन।
भत्काइसके, त्यो देख्दैन। अनि हाम्रो रोशीको माथि आएर पनौती पनि उडाइदिए किन? अनि चस्मा लगाएको छ त, अनि चस्मा टक्क यसको भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट तुरुन्त पाइनेछ भनेर लेख्या चस्मा लगाएपछि देखिन्छ चाहिँ के?
मेरो गाउँको इँटाभट्टा, मेरो गाउँको इँटाभट्टा देख्दैन, मेरा गाउँका अवैध प्लटिङहरू देख्दैनन् होइन, ऊ वन जङ्गलै मासेर चाहिँ चलिरहेछ डोजर मजाले, कस्तो मजाले चलिरहेको छ त्यो देख्दैन है।
देख्दैन।
अब डाँडा सबै तपाईँको यही व्यापारीलाई दिने होइन।
विकास निर्माण भयो
अब तपाईँले भन्नुभएको छ भन्सारमा तपाईँको कति माल इन हुन्छ, कति भन्सार काटिन्छ, त्यसको के हिसाब, के अरे जुत्ता सक्कली भनेर यहाँ बेच्छन्, दाम कति तिर्छन् भन्सारको?
काहीँ के जुत्ता भन्सारको त 25% टोय मोबाइल, मोबाइल लिएर आउने, टोय मोबाइल ल्याउने, टोय मोबाइलको 50 रुपियाँ दर अनि टोय जुत्ता
टोय मोबाइल होइन, टोय जुत्ता होइन।
बेबी किट भनेर लेखिदिए पछाडि सिद्धियो।
तर सबै सुन्नु, सबै संयन्त्र क्या, सबै संयन्त्र नि व्यवसायिकै तपाईँको गुलामीमा व्यस्त छ।
अनि अर्को फेरि त्यो मात्रै हो र गहुँ ल्याउने भित्रबाट
त्योभन्दा बरु राज्य सबै व्यवसायलाई जिम्मा दिए त चन्द्र ढकालले चिटिक्क बनाउँथ्यो होला नि, यता पार्कै पार्क होइन, यता फुलै फुल होइन, हराभरा ठुला ठुला इन्फ्रास्ट्रक्चरहरू पनि बनाउँथ्यो होला नि। बरु यिनलाई नेता मान्नुभन्दा त यी व्यवसायलाई जिम्मा दिए भएन देश सर।
10
अब
एकदम अहिले चुप्पो लाएर बरु क्यापिटलिजममै विश्वास गर्ने हो भनेदेखि 10वटा सहर बनाउनलाई जग्गा अधिग्रहण गरिदिएर राज्यले जग्गा जम्मै जग्गाको लिइदिएर तिनीहरूको बराबरको पैसा खातामा राखिदियो भनेर डेभलप गरेर खाता पैसा ती ठेदारका खाता सारिदिएर घर बनाएर देऊ भनौँ भनेदेखि 5 वर्ष कायापलट खेलाइदिन्छन् ठेदारहरूले।
त्यही त, राज्यको कर चाहिँ यति ल्याऊ होइन, राज्यले तिर्न पनि यति सबैतिर, अनि त्यहाँबाट ठेक्कामा क्या।
जनतासँग कर नलिनु, जनतासँग कर नलिनु अनि जनतालाई व्यवस्थित गर्ने काम 6-8वटा कम्पनी बनाएर ती कम्पनीलाई लगाइदिनु, कम्पनीले कमाएको नाफाको कर राज्यले लिने हो भनेदेखि जनतालाई कर नलगाइकन सर्लक्कै राज्य चलाउने अहिलेका जम्मै खर्च व्यापारीले दिएर आम जनतालाई सुख दिन भ्याउँछन्। अहिले पनि जम्मा 5वटा कम्पनीले साधारण खर्च कोरियर सरकारको पुरै खर्च, सरकारको साधारण खर्च जति 5वटा कम्पनीले थाल्छन्। 5वटा जहाज बनाउने कम्पनी, डेउ, यिनीहरूको नाम गरेका, अनि कोडा के के अरे को
त्यही त, खोइ के के हुन्। तर सुन्नु न, एउटा तपाईँको यो इम्बोस नम्बर प्लेट भन्ने कन्सेप्ट ल्याइयो एउटा सीमित व्यापारीलाई पोस्नको लागि, यो राष्ट्रिय परिचय पत्र भन्ने ल्याइयो त्यो पनि एउटा सीमित व्यापारीलाई पोस्नको लागि।
अर्को व्यापारीलाई पोस्नको लागि
अहिले यो केबल कार भनिएको छ त्यो पनि एउटा सीमित व्यापारीलाई पोस्नको लागि।
सीमित एउटालाई
अब वन जङ्गल निकुञ्जको क्षेत्रको चाहिँ तपाईँको जग्गा एक पटकलाई दिने कि खोइ कति पटकलाई दिने हो, त्यो पनि दिने भनेको वन जङ्गलमा 5 तारे होटल बनाउनु दिने, त्यो पनि सीमित व्यवसायको लागि।
त्यो यसो गर्ने भने त्यो यस्तो सुन्नुहोस् हो, गरिबका छोराहरूलाई दिने 100, 200, 300 रोपनी दिने, 300 रोपनी 30 जनालाई दिने, 40 जनालाई दिने, 50 जनालाई दिने, अनि त्यो 6 रोपनीको जङ्गलभित्रको कमाइले त्यसलाई भात खान पुग्दैन, अनि त्यसको पूर्जा धनीले गएर किन्छ, अनि अलिअलि तलमाथि गएर बढी बढी दिए पछाडि त्यसले आएर जाँड खान्छ सुकुमासी सुकुमासिनी। 300 रोपनी जग्गा उसले रही घर व्यक्तिसँग किनेको उद्योगपतिले, अनि निकुञ्जभित्रको उसले किन्नै नपाउने पैसा सिधै आएको जग्गा 3 लाखमा बेचिदिन्छ, 3 लाखको जग्गालाई 5 लाख दिए पछाडि नाफा आयो दिइहाल्छ उसले, अनि 5 लाख रुपियाँ रोपनीमा झ्याप्पै निकुञ्जभित्रको 5 स्टार होटल चल्लो
अनि हदबन्दीभन्दा बेसीको जग्गा एक पटकलाई बेच्न पाउने यस्तो कानुन एउटा व्यवसायलाई पोसाउनको लागि होइन।
पाउने हो।
अब बिजुली बक्यौताको त देखिहाल्यौँ होइन, लाइन काट्न पाइँदैन,
त्यो तिर्नै पर्यो, गाउँलेले तिर्नु पर्ने, खाएकोले तिर्नु नपर्ने,
कालाबजारी ऐन हटाउने,
काला बजारी ऐन हटाउने, त्यो कालो बजार नबनाउने, त्यसलाई उज्यालो बजार बनाउने, गाउँले छोरा पस्छ
त्योभन्दा त त्यो सबै व्यवसायको गुलामी गर्ने नेताहरूलाई नेता मान्नुभन्दा त बरु व्यवसायलाई नेता मान्नु ठिक होइन भने सर, बरु व्यवसायको हातमा
हो। धेरै ठिक, धेरै ठिक। त्यही भएर म अब नयाँ नारा बोकेर हिँडेको छु, 5 घटाउ 5 बढाउ।
भनेको।
5 घटाउने, डाक्टर घटाउने, वकिल घटाउने, न्यायाधीश घटाउने, नेता घटाउने, लेखा परीक्षक घटाउने, यी 5वटा घटाउने। यिनीहरूमा गरेको खर्च 1 रुपियाँ पनि जनतालाई उपलब्ध छैन। 5 बढाउने, उत्पादन 10 गुणाले बढाउने, व्यापारी 10 गुणाले बढाउने, उद्योग गर्ने मान्छे 10 गुणाले बढाउने, अनि त्यसपछि गएर इन्जिनियर 10 गुणाले बढाउने, अनि यो म्यानेजर 10 गुणाले बढाउने। यहाँको अडिटरलाई झिक्ने, यहाँको म्यानेजर बनाउने। अडिटरले अर्काको बिलमा ठिक लागेको भएर 2 महिना हिँडाउँछ, म्यानेजरले 2 महिनामा 20,000को व्यवस्थापन गर्छ। उत्पादनले रेट घटाउँछ, डक्टरलाई तिर्या पैसाले उपलब्धि केही नै आउँदैन, घर आउँदाखेरि झिल्टुङ ज्यान। आहार विहार र व्यवहार तिनवटा कुरालाई बनाए पछाडि मान्छे रोगी हुँदैन, रोगी नभए पछाडि कस्टमर पाइँदैन, कस्टमर नपाए पछाडि डाक्टर घट्छ। इन्जिनियर यति सानो जग्गालाई नि कस्तो राम्रो बनाउँदो रहेछ। वकिल नघटाए के गर्नु, 1000ले बस गर्दै आउने रवि लामिछानेले 4 दिन बढी बस्नु पर्यो, दुईजना दियो भने त्यही दिन 60 लाख छोडेर निक्लिनु पाउँथ्यो नि। न्यायाधीश एउटै दियो भनेदेखि 5वटा जिल्ला लानु पर्दैन थियो, एउटैले सुनवाई हुन्थ्यो नि त एकै ठाउँ, होइन? त्यसकारण यी घटाउ, 5 घटाउ 5 बढाउ, यो पनि 10 गुणाले, यो पनि घटाउ 10 गुणाले, यो घटाउने 10 गुणाले, यो बढाउने 10 गुणाले भनेर दुईवटा औँला बोकेर हिँडेको छु मैले। 500 र 1000 हटाउन सकिनँ, अब यो हटाउन सक्छु कि भन्ने आश छ।
त्यही त, हेरौँ अब के हुन्छ होइन। अनि अब फेरि रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएको थियो नि त सर चितवनमा।
अब 60% अब दर्ता भयो होइन, अब दर्ता भएपछि 65% काम सिद्धियो छेक्तुन बसको। रविले बयान दिए पछाडि 70% हुन्छ, छेक्तुन बस भए पछाडि 75% हुन्छ, धरौटी राखेपछि 80% काम सिद्धिन्छ।
अनि 20% बाँकी पर्सामा गएर गर्ने।
भनेपछि त्यो पनि तर अन्तको भन्दा अलिक फरक छ भन्दैछ नि त कुरा।
अब यो भन्नेले भन्छन्, बोल्नेले बोल्छन्, आएका दिन बर्बाद भयो भन्छन्, कम आयो भनेदेखि हाम्रो निर्दोष देखो चितवनले, उसको गृह जिल्लाकोले भन्छन्। जस्तो आउँछ परिणाम त्यसै अनुसार बोल्नलाई हामी जान्ने मान्छे हो, गाईबस्तु होइन। एकहोरो गाईले बा गर्नु पर्यो, भैँसीले ट्याइ गर्नु पर्यो, बाख्राले म्या गर्नु पर्यो, होइन, सुँगुरले घुरघुर गर्नु पर्यो, कुखुराले कुखुरी कहाँ भन्नु पर्यो, भाले भयो पोथी भयो कक कक भनेर छोड्नु पर्यो, होइन। अब तिनीहरूले चाहिँ आफ्नो भाषा बोल्छन्, हाम्रो चाहिँ के आउँछ त्यहाँ भाषा परिवर्तन भइहाल्छ।
त्यही त। अनि सुमना श्रेष्ठको चाहिँ पिआरको सन्दर्भमा जर्मन दूतावासलाई चाहिँ, जर्मन स्थित नेपाली दूतावासलाई पत्राचार गरिएको छ अरे नि त भन्ने कुरा आइरहेको छ, के हो यो?
यो समाचार तपाईँले भन्ने बित्तिकै पहिलोचोटि सुने मैले।
त्यही त, सुमना श्रेष्ठ लगायतको होइन यहाँ भनेर चाहिँ
सोध्या सिटिजनसिप छ भनेदेखि घात हो, पिआर छ भन्न पाइएन, पिआरले केही गर्दैन।
पिआरले त केही गर्दैन होइन?
अस्थायी बसोबासको निम्ति गएर स्थायी रूपले बस्ने गरी गएको मान्छेको त्यो राखेर श्रीमान उनका उतै छन् भन्ने उनले विदेशी श्रीमान लिएर आएर, यिनीहरूले विदेशी श्रीमती लिएर आउनुहुन्छ, उनले चाहिँ विदेशी कोही ल्याउनु हुँदैन, सुजाताले खानुहुन्छ, सुमनाले खानु हुँदैन। अरू के त्यो अर्को के अरे सुजाता अनि अर्को आर्जु गुप्ता पाकिस्तानी भने के हो?
तपाईँको परराष्ट्र मन्त्रालयले चाहिँ तपाईँको लेखी पठाएको रहेछ, माननीय श्री सुमना श्रेष्ठ र अर्थ मन्त्रालय अन्तर्गतका उपसचिव रामप्रसाद मैनालीको विवरण प्राप्त नभएकोले पठाउन नसकिएको, साथै विवरण प्राप्त भएमा पठाउने कार्य गरिने तथा त्यहाँबाट समेत छानबिन गरी राय प्रतिक्रियासहित सम्बद्ध कागजातहरू यथाशीघ्र उपलब्ध गराई छानबिन कार्यमा सहयोग गरिदिनु हुन अनुरोध छ भनेर परराष्ट्रले लेखी पठाएको रहेछ।
ल ठिक छ, त्यो पठायो भने अब काङ्ग्रेस र एमाले रासोपालाई जसरी पनि सिद्ध्याउनु पर्ने छ, अब भयो जति ठाउँ खोज्छन्।
के परराष्ट्रमा रासोपा के सकिने भएको हो सर अब?
काङ्ग्रेस एमाले सिद्ध्याउन लाग्यो भनेदेखि सिद्धिने तिनीहरू हुन्, त्यो सकिँदैन। सुमनाको जाला, रविको जाला अर्को आइहाल्ला, होइन, यिनीहरूले पाउने होइन। अनि रासोपा आफ्नै कारणले सिद्धियो भनेदेखि मात्रै यिनीहरूले पाउने हो। यिनीहरूले सिद्ध्याएर रासोपा सिद्ध्याए, रासोपा सिद्धिएला त्यहाँ रसोपा सिद्ध, रासोपा बन्ला, रासोपाबाट अर्को सुध्रेर आउँछ, अरू केही हुँदैन।
हस्, thank you very much sir.
हस्त नमस्कार।